नमस्कार साथीहरू, कथा वाचन युट्युब च्यानलमा स्वागत छ। पुरानो काठमाडौँको साघ्रो गल्लीमा श्रीमान र श्रीमती नामका दम्पति बस्थे। उनीहरूको जीवन साधारण थियो। श्रीमानले हातकेला काम गर्थे र श्रीमती घरपालुवा काम र बच्चाहरूको हेरचाहमा व्यस्त रहन्थिन्। तर उनीहरूको मनमा सधैँ एउटा सपना थियो, केही यस्तो गर्नु जसले गाउँका सबै मानिसहरूको जीवनमा उज्यालो ल्याओस्। श्रीमान प्राय भन्थे, संसारमा धेरै कुरा उपलब्ध छन्, तर सबैभन्दा ठूलो कुरा इच्छा र मेहनत हो। यदि हामीले प्रयास गर्यौं भने कुनै पनि बाधा हाम्रो बाटोमा रोक्न सक्दैन। श्रीमती भने हरेक दिन उनलाई उत्साह दिन्थिन्, सपना देख्नु राम्रो हो, तर त्यसका लागि काम गर्नु अझ महत्त्वपूर्ण हो। सानो कदम पनि ठूलो परिवर्तन ल्याउन सक्छ। एक दिन श्रीमानले निर्णय गरे, उनी गाउँका पुराना बुढाबुढी र बच्चाहरूलाई शिक्षित गर्ने एउटा सानो स्कुल खोल्ने छन्। तर चुनौतीहरू धेरै थिए। पैसा थिएन, ठाउँ थिएन, छिमेकले पनि शङ्का व्यक्त गर्यो। केहीले त भन्न थाले, तिमीहरूले के गर्न खोज्दैछौ, स्कुल त ठूलो परिश्रम हो। तर श्रीमान श्रीमती नडरे। उनीहरू गाउँका पुराना भवनहरू बीच एउटा खाली कोठा खोजे र त्यसलाई सानो कक्षा बनाउन थालिए। सानो टेबल, पुराना कुर्सी र केही किताबको सहारा लिएर उनीहरूले विद्यालयको सुरुवात गरे। श्रीमान भन्थे, संसारको सबैभन्दा ठूलो सम्पत्ति मानिसको ज्ञान हो। हामीसँग सीमित साधन छ, तर हाम्रो इच्छा अपरिमित छ। विद्यालयको पहिलो दिन केही मात्र बच्चाहरू आए। उनीहरू डराएको र अनिश्चित देखिन्थे। श्रीमानले उनीहरूलाई सम्झाए, हामी यहाँ केवल पढ्न आएका छौँ, हामी यहाँ आफ्नै सोच, सपनाहरू र हिम्मत सिक्न आएका छौँ। श्रीमती बच्चाहरूलाई गीत र खेलकुद मार्फत सक्रिय बनाउन थालिन्। उनी भन्थिन्, ज्ञान मात्र किताबमा हुँदैन, अनुभव र रमाइलो पनि शिक्षा हो। श्रीमानले पुराना कथाहरू र ऐतिहासिक घटनाहरू बच्चाहरूलाई सुनाउन थाले। उनीहरूको कथा मात्र मनोरञ्जनात्मक थिएन, ती कथाले बच्चाहरूलाई सोच्न, कल्पना गर्न र सृजनात्मक बन्न प्रेरित गर्थ्यो। श्रीमती भने बच्चाहरूलाई साना चित्र बनाउने, नाच र गीत सिकाउने काममा जुटिन्। हरेक दिन विद्यालय सानो उत्सव जस्तो लाग्न थाल्यो। बच्चाहरूका अनुहारमा उत्साह र हाँसो फैलिन थाल्यो। समय बित्दै जाँदा गाउँका मानिसहरू पनि ध्यान दिन थाले। पुराना मानिसहरू भन्थे, यी दम्पतिले त हाम्रो गाउँको भविष्य नै बदलिदिए। धेरैले सहयोग गर्न थाले। कसैले किताब दिए, कसैले पुराना टेबल र कुर्सी दिए। समुदायमा विश्वास र सहकार्य बढ्न थाल्यो। वर्षौंको मेहनतपछि विद्यालयले गाउँको धेरै बच्चाहरूलाई शिक्षित गर्यो। बच्चाहरूको आत्मविश्वास बढ्यो, उनीहरूका विचार फराकिलो भए र गाउँमा नयाँ उत्साह फैलियो। श्रीमान र श्रीमतीको कथा केवल शिक्षा मात्र होइन, धैर्य राख्ने र सृजनात्मक बनाउने कथा पनि बन्यो। श्रीमान भन्थे, सपना देख्न र मेहनत गर्न नडराउनुहोस्। एक कदम अघि बढाएपछि संसारले तपाईँको पथ आफै बनाउँछ। श्रीमती भन्थिन्, सानो प्रयास पनि ठूलो परिवर्तन ल्याउन सक्छ। यदि तपाईँले विश्वास गर्नुभयो भने असम्भव पनि सम्भव हुन्छ। श्रीमान र श्रीमतीको यो कथा आज पनि गाउँमा सुनाइन्छ। उनीहरूलाई केवल शिक्षक वा दम्पतिको रूपमा मात्र होइन, सपना देख्ने, सङ्घर्ष गर्ने र सृजना गर्ने प्रतीकको रूपमा सम्झिन्छन्। यो कथा हामी सबैलाई याद दिलाउँछ, जीवनमा कठिनाई आउँछन्, तर धैर्य र इच्छा शक्ति सबै बाधा पार गर्न सक्छ। सानो प्रयासले ठूलो परिवर्तन ल्याउँछ। सृजनशीलता र सकारात्मक सोचले समाजमा उज्यालो फैलाउँछ। साथीहरू, यो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गरी साथै च्यानललाई सब्सक्राइब गरी शुभ यात्रा राख्नुहोस्।